मेरो नाम सन्तोष महतो। मैले 7 बिघा जतिको भरेको थिएँ, त्यसमा मैले 1 बिघाको मात्रै पाएँ, अनि अरू चाहिँ मैले पाइनँ, यति नै पाएको, 1 बिघाको मात्रै पाएँ मैले।
त्यो रकम निकाल्न जान कति झन्झटिलो छ,
निकै झन्झटिलो छ सर। के अरे 4-5 चोटि धाउनै पर्छ त्यहाँ गएर। अब त्यहाँ गएर गएँ, अस्ति पनि गएँ, अब फेरि के फोटो लिएँ भनेर पनि भन्नु, बिलहरू अब मलाई थाहा थिएन गएको, अनि अब अरू के अरे गर्ने बाँकी छ।
कति रकम पाउनुभयो, कति खर्च गरिसक्नुभयो?
के अरे खर्च त 4-5 हजार भइसकेको छ। अब पाउन चाहिँ मैले 10,000 पाएको छु, त्यो पनि अहिले दिएको छैन, कागजहरू पुऱ्याउन बाँकी नै छ।
चाहिँ यही क्षेत्रमा चाहिँ दसौँ बिघा भनेर अनुदान निकालेका छन्, तर खेतमा चाहिँ त्यो चाहिँ भेटिएको छैन। यसलाई चाहिँ कुन रूपमा हेर्नु भएको छ तपाईँहरूले?
त्यही त यिनीहरू अब के छ, अब तिनीहरू आफ्नो तरिकाबाट मिलाएको छ के छ। अब कसैले चाहिँ अब के अरे 2 बिघा भरेको छ भने तिनीहरूले पुरै पाइराखेको छ 2 बिघैको। अब कसैले 10 बिघा भरेको छ तिनीहरू पनि सबै पाइराखेको छ। अब हामीहरूलाई चाहिँ के अरे 7 बिघा भरेको ठाउँमा 1 बिघा मात्रै दिएको छ।
त्यो 10 बिघा भर्नेले चाहिँ 10 बिघामा मकैहरू लगाएको छ त फेरि के छ, के देख्नु भएको छ तपाईँहरूले गाउँमा बसेर के छ?
अब त्यसमा त छैन लगाएको नि।
कस?